दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। एउटा नयाँ अनि फरक कुराकानीको साथमा म सुमन श्रेष्ठ उपस्थित भएको छु। दर्शकवृन्द, आज हामी कहाँ पुनः एउटा सधैँ हामीले देखाइरहेको घटना जस्तै नुवाकोटदेखि एउटा परिवार हामीलाई भेट्न आइपुग्नु भएको छ। नुवाकोट निवासी एउटा परिवारको छोरी चाहिँ काठमाडौँ उपत्यकाबाट अथवा ललितपुर जिल्लाको लुबु भन्ने ठाउँबाट विगत 5 दिनदेखि बेपत्ता हुनुहुन्छ। प्रहरीले खोजी गरिराखेको छ, तर पनि अहिलेसम्म कुनै पनि प्रमाण तथ्य फेला पर्न सकेको छैन। पछिल्लो समय पूर्वबाट हराएको निर्भिक तामाङ जस्तै उनको बेपत्ता हुनुलाई पनि यति बेला रहस्यको ढङ्गले परिवारले हेरेको छ। ती नानीले फोन चलाउँदिन थिइन्, कसैसँग सम्बन्ध थिएन, कसैसँग नजिकता पनि थिएन, तर उनी अचानक हराइन्। हराउनभन्दा अगाडि एउटा पत्र लेखेर परिवारलाई छोडेर परिवारलाई सम्बोधन गर्दै अबको 10 वर्षपछि मात्र म फर्किन्छु, म कतै टाढा जाँदैछु, म आफ्नो स्वइच्छाले खुसीले जाँदैछु, म कसैको दबाबमा होइन, म स्वइच्छाले खुसीले जाँदैछु भनेर उनले आफूले घर छोडेको सङ्केत उनले परिवारलाई दिएकी छन्। त्यो सँगै परिवार यति बेला आत्तिएको अवस्था छ। आफ्नो मुटुमा राखेको छोरी कहाँ गइन्, के भयो, उनको अवस्थाको विषयमा जान्नको निम्ति परिवार आतुर छ। त्यसकारण परिवार प्रहरी हुँदै यति बेला हाम्रो सम्पर्कमा आउनुभएको छ। आजको कार्यक्रममा हामी उहाँको परिवारसँग गरिएको कुराकानी जस्ताको तस्तै तपाईँहरू माझ राख्छौँ। साथै उनको फोटो पनि यति बेला हामीले तपाईँहरू माझ देखाइरहेका छौँ। कहीँ कतै यो बहिनीलाई तपाईँले देखिराख्नु भएको छ भने तपाईँले हामीलाई तुरन्त सम्पर्क गर्नुहोला। स्क्रिनमा हाम्रो नम्बर राखिएको छ। दर्शकवृन्द, पछिल्लो समय निर्भिक तामाङ जस्तै एकपछि अर्को गर्दै बालबालिकाहरू हराइरहेको घटनाहरू छ। यी नानी चाहिँ पछिल्लो समय निर्भिक तामाङ केवल 6 वर्षको थिए भने यो नानी चाहिँ 6 कक्षामा पढ्दै गरेको 13 वर्षको बालिका हुन्। यो नानीलाई खोज्नको निम्ति र परिवारमा फर्काउनको निम्ति हामीसँगै तपाईँहरू पनि सहभागी हुनुहोला। यो बहिनीलाई कहीँ कतै देख्नुभएको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, कुराकानीलाई अगाडि बढाउँ। हुन्छ, यहाँ तिनैजनालाई स्वागत छ। नमस्कार।
नमस्कार।
हजुरहरूको अहिले सानी नानी हराई भन्दा तपाईँहरू हामी कहाँ आइपुग्नु भएको छ, के हो यो विषयवस्तु अलिकति स्पष्ट हुने गरी बताइदिनुहोस् न। आमा रुँदै हुनुहुन्छ, तपाईँ नानीको भाउजू हुनुहुँदो रहेछ, के हो यो खास घटना, के हो? तपाईँले आम जनताले, आम दर्शकले बुझ्ने गरी स्पष्ट बताइदिनुहोस् न यो घटनाको विषयमा।
नानी चाहिँ अब खासै हाम्रो घरमा चाहिँ ठुलै झगडा भएर त्यसरी हिँडेको पनि होइन। उसलाई अब खासमा चाहिँ त्यस्तो नराम्रो ऊ कान्छी भएको कारणले त्यस्तो नराम्रो व्यवहारहरू पनि खासै हुँदैन। दिदीहरू हुनुहुन्छ दुईजना। अनि
हजुर,
के भन्ने, उसलाई त्यस्तो झगडा भएको नि होइन, ऊ के कारणले गयो भन्ने नै।
जे होस् अहिले तपाईँको नानी, तपाईँको नन्द हराइराख्नु भएको छ होइन त? कति वर्षको हो, उहाँको नाम के हो, तपाईँले स्पष्ट बताइदिनुहोस् न।
उसको नाम चाहिँ दृष्टि विक हो,
हजुर
भूमिका शङ्कर।
शङ्कर।
हजुर
अनि ऊ चाहिँ अहिले भर्खर 13 पुरा भएर 14 मात्रै लागिरहेको छ ऊ। अब उमेर कम भयो नि फिजिकल्ली रूपमा चाहिँ ऊ ठुलो चाहिँ ठुलो नै छ, म जत्रै नै भनौँ, हामी सँगै बस्।
हजुर, भर्खर 13 वर्ष पुरा भएर 14 वर्षमा।
हजुर, 13 भए पनि उसको हाइट चाहिँ ठुलै छ।
हजुर, कुन ठाउँबाट हराउनु भयो उहाँ चाहिँ?
लुबु मिलन चोक भन्छ त्यहाँ हामी बस्ने ठाउँमा चाहिँ।
ए, ललितपुरबाटै हराउनु भयो उहाँ।
हजुर, लुबु ललितपुरबाटै हराइरहेको छ नानी अहिले।
हजुर
बुधबार 12 गते, वैशाख 12 गते 3 बजेबाट चाहिँ ऊ सम्पर्कमा छैन हामीसँगबाट।
हजुर, जस्तो कि ऊ हराउनुभन्दा अगाडिको उसको बानी व्यवहारहरू अथवा उसको उहरू के थियो, उसको आनी बानी बोलीचालीहरू कस्तो थियो, केही शङ्का गर्न पर्ने त्यस्तो ठाउँहरू केही थियो त्यहाँनिर?
खासै अब त्यस्तो फोन पनि दिएको छैन कुनै पनि नानीहरूलाई।
हजुर,
हाम्रो अब घरमा सीमित मात्रै फोन छ, त्यस्तो धेरै फोन पनि छैन। हामी तिनजनाको भन्दा बाहेक अरूको फोन छैन। हामीले त्यस्तो शङ्का गर्नुपर्ने नि देखिँदैन। अब हामी सँगसँगै भइरहेको हुन्छ फोनहरू, अनि त्यस्तो हामीले शङ्का चाहिँ गरेको चाहिँ गर्ने किसिमको वातावरण चाहिँ छैन।
उहाँले त्यो बनाउनु भएन कहिले पनि नानी?
भएन। अलिकति उसलाई चाहिँ अलिकति एउटा शब्द भनेपछि चाहिँ अब कान्छी छोरी हो, अब मम्मी बाबाले सबैले नै माया गरेको छोरी हुन्छ। अनि उसलाई एउटा शब्द भन्दा नि उसलाई चित्त दुख्ने एउटा शब्द भने नि ऊ चाहिँ झरङ्ग रिसाइहाल्ने स्वभावको चाहिँ थियो थिन चाहिँ।
हजुर, हराउनुभन्दा अगाडिको केही त्यस्तो शङ्का गर्नुपर्ने अथवा कसैसँग गयो कि अथवा केही भयो कि भन्ने शङ्का गर्नुपर्ने केही त्यस्तोहरू थियो कि त्यस्तो?
प्रायः अब ऊ अलि रिसाइ नै राख्ने भएको कारणले हामीले चाहिँ अब त्यस्तो ठ्याक्कै अब त्यस्तो हिँड्लाई भन्ने चाहिँ सोचिएन क्या।
हजुर।
त्यसरी अब घरै।
नानीको नाम के भन्नुभएको थियो हजुरले?
दृष्टि शङ्कर।
दृष्टि विश्वकर्मा।
हजुर
हजुर।
दृष्टि शङ्कर हो।
ए, दृष्टि शङ्कर विश्वकर्मा होइन?
हजुर।
जस्तो कि तपाईँहरू नुवाकोटको हुनुहुँदो रहेछ होइन, उनी यहाँ आएर यसरी हराउँदै गर्दाखेरि आफैमा एउटा अहिले तपाईँहरू कुरा सुन्दै गर्दा उनले फोन पनि चलाउँदैन थिइन्, कसैसँगको सम्बन्धमा थियो भन्न पर्दा पनि त्यो विभिन्न कुराहरू यसमा प्रश्नहरू रहलान्। जस्तो कि उनी हराउँदै गर्दाखेरि उनको सामानहरू, कपडाहरू, किताबहरू त्यस्तो केही लिएर गएको केही छ उहाँको?
उसले त अब खासै कपडा चाहिँ 3 जोर कुर्ता सुरुवाल मात्रै बोकेको छ। अनि बुकहरू त लगेको छैन उसले। अब 6मा थियो, अब 7मा पुग्ने भएको कारणले अब स्कुलले बुकहरू दिएको छैन, बुकहरू बोकेको छैन उसले। उसको आफ्नै स्कुलको ब्यागमा चाहिँ 3 जोर कपडा अनि आफ्नो बाइबल, डायरी बोकेर चाहिँ ऊ गएको छ।
ए, भनेपछि आफूले व्यक्तिगत रूपमा प्रयोग गर्ने केही कपडाहरू, केही डायरीहरू र आफूले नियमित पढ्ने केही किताबहरू मात्रै उनले लिएर गएको छ होइन?
हजुर हजुर।
जस्तो कि मैले आमालाई सोध्न चाहेँ, अब भनिन्छ छोराछोरीलाई आमाले भन्दा बाहेक अरू कसैले त्यति नजिकबाट चिन्दैन भनिन्छ। कस्तो थियो तपाईँको छोरीको स्वभाव यसरी हराउनुको पछाडि तपाईँलाई के छ शङ्का यसमा चाहिँ अलिकति बताइदिनुहोस् न।
छोरी चाहिँ अलिक धेरै रिसाउने थिए, अलि झड्याङ्ग हुने, एक वचन भन्दा पनि सहन नसक्ने त्यस्तो खालको थियो।
हजुर
अब त्यतै रिसाउँदै बस्दै गर्थेँ। अब त्यस्तो होला जस्तो त लागेको थिएन, अब त्यसरी हिँड्लान् जस्तो त लागेको थिएन, अहिलेसम्म त्यसरी हिँडेको पनि छैन।
हजुर। भनेपछि परिवारमा अगाडि पनि रिसाउने त्यस्तो किसिमकोहरू चाहिँ उहाँले गर्नुहुन्थ्यो।
कहीँ वचन चाहिँ सहन नसक्ने, एक वचन भनेपछि त्यो अर्को हो भने नि फर्काइहाल्ने भन्ने चाहिँ गर्थेँ।
हजुर हजुर।
तर त्यस्तो अन्त हिँड्ने खालको त्यस्तो मान्छे चाहिँ थिएन है अझसम्म।
के लाग्छ तपाईँहरूलाई, के भयो जस्तो लाग्छ अहिलेको यो घटनामा? नानी दृष्टि शङ्करलाई अथवा उहाँ कहाँ जानुभयो, के गर्नुभयो, केही शङ्का छ अथवा तपाईँको मनमा लागेको कुराहरू?
मलाई चाहिँ लाग्छ म मेरो खुट्टामा उभिन सक्छु भनेपछि अब कुनै काम गरेर बस्छु भनेर घरबाट हिँड्यो, अनि नराम्रो मान्छेको हातमा पऱ्यो कि भन्ने शङ्का चाहिँ लाग्छ।
उनले एउटा पत्र पनि छोडेर गएको रहेछ होइन परिवारमा, म आफ्नो हिसाबले काम गर्छु, म 10 वर्षपछि मात्र फर्कन्छु भन्ने हिसाबले उहाँले आफ्नो आमालाई, परिवारलाई सम्बोधन गरेर लेखेको पत्रहरू हामीले पनि पढ्यौँ। त्यो हेर्दै गर्दा चाहिँ उनी कतै गलत मान्छेको हातमा पुग्ने हो कि भन्ने डर छ तपाईँहरूलाई, के हो त्यो चाहिँ?
त्यही डर छ।
हजुर
तर बच्चै हो, अब उसको दिमागले जति भ्यायो त्यति नै लेख्यो होला क्या। तर उसले कामै गरेर बस्यो होला भनेर हामी ढुक्क भएर बस्ने अवस्था पनि छैन नि त अहिलेको परिस्थिति।
हजुर
अब को मान्छे भेटाउँला र कसरी चाहिँ फाइदा उठाउँ भन्ने किसिमको अहिले यस्तो समाज छ होइन। सानो बच्चा भनेको छैनन् मान्छेले, आफ्नो बाबुले त बाबुको अगाडि त छोरी सुरक्षित छैन होइन। यस्तो अवस्थामा अब उसले चिठी लेख्यो भन्दैमा हामी ढुक्क भएर बस्ने अवस्था चाहिँ नभएको कारणले चाहिँ हामीलाई धेरै नै टेन्सन छ कि,
हजुर।
त्यही नै हो।
के याद आउँछ अब यति बेला नानी तपाईँहरू माझ हुनुहुन्न, 12 गतेदेखि हराइराखेको करिब आज 16 गते हुँदैछ, करिब करिब 6 दिन, 5 दिन 6 दिन हुँदैछ आज। त्यो बिचमा नानीको स्वभावहरूको बारेमा अथवा त्यति बेलाको उसको बारेमा के के कुराहरू चाहिँ याद आउँछ अथवा उनले गरेका कुराहरू, केही कुराहरूमा शङ्काका कुराहरू केही रहन्छ यसमा? यो बिचमा केही कुराहरू त्यस्तो रह्यो तपाईँहरू बिचमा?
त्यो शङ्काको कुराहरू त केही नै छैन। अब कसरी नानी चाहिँ कहाँबाट देखौँ, मेरो नानी कहाँ छ भन्ने मात्रै त्यही याद आउँछ।
हजुर
भेट्न पाएदेखि अब हामीलाई केही पनि भन्ने छैन।
हजुर।
अब हामी भेट्न पायो, उसलाई मन परेको छ, म केटासित गएको छ भने पनि हामी भेटाएर राम्रो कुरो गरेर बरु उसैलाई पठाइदिन्छौँ।
त्यस्तो त नहोला नि, 13 वर्षको बच्चा कोही परपुरुषसँग सम्बन्धमा थियो भन्ने त सोच्न सकिन्छ र त्यो त।
अब उसलाई इच्छा लाग्यो म जान्छु भने पनि अब हामी के भन्ने छैनौँ।
हजुर। जस्तो कि हजुर
भेट्न पाए, हामीलाई भेट्न पाए हामी कुनै कुटपिट गरेर निकाले पनि होइन, हामीले कुनै केही गरेर होइन, हामीले माया गरेर कान्छी भनेर राखेको हो।
हजुर। यति बेला छोरीको याद धेरै आउँछ। हजुर। यति बेला हजुर, यति बेला तपाईँको छोरीले यदि
एकचोटि भेट्न पाए। हामी केही पनि गर्दैनौँ, हामी कुर्दैनौँ, हामी के सम्हालेर राख्छौँ, हामी केही पनि गर्दैनौँ।
हजुर
कहाँ पुग्यो के भयो हामीलाई धेरै चिन्ता भयो।
कुन अवस्थामा छ भन्ने जान्न मन छ होइन?
हजुर, उसलाई हामीले कुटेर निकाले पनि होइन, उसलाई हामीले केही भने पनि छैन। कोही आफै के भयो के भयो त्यसो भूत भिजेर हिँड्यो, कसले लग्यो, कहाँ भयो, कहाँ गयो, के गर्यो, कहाँ खायो, के के गर्यो, केही थाहा पाउन सकिएन।
हजुर
मम्मी चाहिँ दिउँसो चाहिँ त्यति गर्नुहुन्न, राति भएपछि धेरै नै टेन्सन गर्नुहुन्छ मम्मी बाबाले।
खोज्यो भने हामीले आफन्त कहाँ खोज्यौँ, कहीँ पनि भेटेन। कहाँ पुग्यो कहाँ पुग्यो के भयो, न केटासित गएको भन्ने एउटा कुरा पनि हामीले सुनेन, न केटासित गएको भयो भने गएछ त भन्ने हुन्थ्यो, काममा बस्यो भने हो काममै बसेछ, म यसरी बसेको छु, म आउँछु म छु भने पनि हुन्थ्यो, त्यो पनि भएन, त्यो पनि छैन।
हजुर
साथ मोबाइल
अब यो ठाउँमा पुग्यो भन्नेको त्यो ठेकान पनि पाएन, के भयो एउटा केही सिमाना एउटा केही पनि भेटेन, एउटा केही थाहा सुत्ती केही भएन।
हजुर।
पुलिस कहाँ रिपोर्ट पनि गऱ्यौँ, माइती नेपालमा पनि गऱ्यौँ, हामीले काहीँ केही लागेन, काहीँ भेटेनौँ।
प्रहरीले के भन्नुभयो तपाईँहरूलाई?
हेलो,
प्रहरीले चाहिँ के भन्नुभयो, पुलिसले?
पुलिसहरूले हामी अब फोटो पठाएको छ, हामी रोकथाम गर्छौँ, हामी खोजौँला, भेटेमा हामी भेटेर तपाईँलाई बुझाउँला भन्नुभएको छ।
हजुर हजुर। अब कुराकानीलाई धेरै नलम्ब्याइकन तपाईँहरू भावुक हुनुहुन्छ, तपाईँहरूलाई बोल्न धेरै गाह्रो भइरहेछ। यति बेला तपाईँको छोरीले यदि यो कुराकानी सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ भने के भन्नुहुन्छ छोरीलाई तपाईँ?
हामी छोरीलाई हामी केही भन्दैनौँ,
होइन, यदि उहाँले हेरिराख्नु भएको छ भने घर फर्क्यौ भनेर कसरी भन्नुहुन्छ तपाईँ?
जसरी हुन्छ मेरो छोरी चाहिँ घरमै फर्क्यो भन्छु म त।
भाउजू के भन्नुहुन्छ तपाईँ?
म बढाइ सुन्दिनँ भन्न,
त्यही हो, अब ऊ चाहिँ मेन कुरा अब उसलाई इच्छा छैन भने पनि बरु नआए पनि मेरो हिसाबले चाहिँ ऊ चाहिँ हाम्रो सम्पर्कमा आओस्, फोन गरोस्, म चाहिँ यो ठाउँमा छु, खुसी नै छु, आनन्दै छु, म सुरक्षित छु भनेर चाहिँ उसले फोन गर्न सकेको होस्।
परिवारको सम्पर्कमा आए हुन्थ्यो भन्ने।
हजुर, हाम्रो सम्पर्कमा आउन सकेको होस्।
हजुर, के भन्नुहुन्छ त मम्मी छोरी यदि तपाईँको छोरीले तपाईँको कुराकानी सुनिराख्नु भएको छ भने उनले लेखेको पत्रहरू पनि हामीले हेऱ्यौँ, पढ्यौँ।
हजुर,
तपाईँलाई धेरै राम्रोसँग सम्बोधन गरेर लेख्नु भएको छ पत्रमा, होइन? म गए पनि तपाईँको चारवटा छोरीहरू अझै छँदैछन् भन्ने किसिमका कुराहरू त्यो नोटमा लेखेको कुराहरू पायौँ। अनि त्योभन्दा पछि 10 वर्षमा म फेरि फर्केर आउँछु, म आउँछु, म आफ्नो हिसाबले काम गर्न गएको छु भनेर उहाँले भनेको कुराहरू पनि रहेछ। के भन्नुहुन्छ त छोरीलाई यो घडी अब यदि उहाँले तपाईँको कुराकानी यो मिडिया मार्फत सुन्दै हुनुहुन्छ भने?
मेरो छोरी त म जसरी नि मबाट आउनै पर्छ।
आउँछु भनेर गएको छ, देख्न पाएनौँ। अब के हो, कहाँ हो, के हो, हामीलाई यहाँ चिन्ता परेर आमा पनि भात नखाने रोएर रोएर हामी रात दिन सुत्न नि पाएन, रोएको रोइ छ, केही पनि भएन।
मेरो छोरी त जसरी नि म त्यो सानो उमेर बालखा त कति दुःख गरेर मैले हुर्काएँ। अहिले त मेरो छोरी मेरै साथमै आउनै पर्छ जसरी नि।
हामीले कहीँ देख्न पाएनौँ, भेट्न पाएनौँ।
त्यो चाहिँ सानो उमेरको मान्छे अहिले अर्का घरमा काम गर्न सक्ने पनि छैन। अहिले त्यस्तो बालखले अर्का घरमा काम गर्न नि सक्दैन। जसरी नि उसले पढिरहेछ, उसको एक्जाम पनि राम्रो भएको छ, उसले पढ्नुपर्छ, घरमै जसरी नि घरमै आउनुपर्छ।
हामी केही भन्दैनौँ, हामी केही पनि भन्दैनौँ। भेट्न पाए हामी कुनै नराम्रो हामी गर्दैनौँ, हामी केही पनि भन्दैनौँ।
घरमा आऊ भन्नुहुन्छ छोरीलाई, होइन?
यहाँ हाम्रो छोरी त घरमै आउनुपर्छ, म घरमै आऊ भन्छु। अन्त भन्दा अब बालखा छन्जेल कति दुःख गरेर हुर्काएको, एक रुपियाँ पैसा साथमा पनि थिएन, कसो गरी गयो।
तपाईँहरूले आफन्तहरूकोमा बुझ्ने अथवा आफन्तहरूकोमा मामा घरतिर अथवा मामा माइजू सबैतिर बुझिसक्नुभयो?
सबैतिर हामीले सोधिसक्यौँ। हजुर,
आफन्तहरूकोमा हुनुहुन्न?
हामीले 2 दिनसम्म।
ऊ अब भर्खर गाउँबाट आएको भएर उसले ठाउँहरू पनि खासै चिन्दैन पनि।
हजुर
त्यही उसले चिन्ने भने त्यही लुगु मात्रै। अब हामी खासै अलि त्यस्तै खालको परिवार कमजोरी नै भएको कारणले त्यस्तो अब घुमाउन लाने यताउति ठाउँ चिनाउने ओर्ने हामीले गरेको छैन। उनीहरू बस अब घरमा बस्ने, स्कुल जाने, त्यही लुगु मात्रै हो, ललितपुरमा मात्रै हो, लुगुमा मात्रै उनीहरूले चिनेको।
हजुर
यस्तो बाहिर ठाउँमा कहीँ पनि चिन्दैन क्या उनीहरूले। त्यसरी आफन्तकोमा जान सक्ने खालकै थिएन ऊ।
हजुर। हुन्छ, हाम्रो पनि चाहना, प्रार्थना, कामना चाहिँ तपाईँहरूको नानी छिटोभन्दा छिटो सम्पर्कमा आओस् भन्ने हो।
र हामीले आम दर्शकहरूलाई पनि अपिल गर्छौँ, यति बेला मिडियाको स्क्रिनमा तपाईँले नम्बर देखिराख्नु भएको छ। यदि तपाईँहरूले यो फोटोमा देखाइराखेको नानीलाई कहीँ कतै देख्नु भेट्नु भयो भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हुन्छ, यहाँ तिनैजनालाई यो समयको निम्ति धेरै धेरै धन्यवाद। छिटोभन्दा छिटो नानी घर फर्कियोस् हाम्रो प्रार्थना र पूर्ण रूपमा हाम्रो कोसिस र चाहना पनि छ। यहाँ तिनैजनालाई धन्यवाद।
धन्यवाद।